अरूले खाएको देखेर आफूलाई पनि खान मन लाग्ने, लाउन मन लाग्ने है।
उम्, उम्,
अरूले फालेको बलगम टिपेर खान्थ्यो क्या, त्यस्तो हुन्थ्यो क्या दादा।
ए
आज मसँग पैसा छैन, आधी पे गरिसकेको छ, भोलिको फ्लाइट छ, आज मसँग पैसा छैन। मलाई कसैले पताएन क्या, मलाई कसैले पनि पताएन। अनि मैले मेरो मम्मीलाई रातभरि भनेँ, मम्मी रातभरि छटपटिनु भयो है, कसैले पताएन। मेरो मम्मीले भन्नुहुन्छ, तेरो खुट्टा उभिएको नहेरिकन मर्छु होला भन्नुहुन्छ जहिले।
उम्,
तर लास्ट गाह्रो हुँदो रहेछ क्या, त्यस्तो भन्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ। तर आफ्नो आफन्तीबाट कोहीबाट पनि मैले सहयोग पाइनँ। मेरो पल्लो घरको काकीहरूले तेल खाने पैसा पताउने थिएनन् क्या, तेल खाने पैसा नपताउने है। मेरो बाबाको काख कस्तो थियो भन्ने पनि थाहा पाइनँ क्या दादा।
उम्,
मेरो बाबा विदेश गएको मान्छे आउनु भएन क्या, कस्तो छ भनेर थाहा पाइनँ।
उम्,
अर्काको खुन है, यसलाई पढाएर के गर्छस्, यसलाई पढाएर केही पनि सकिन्न, यसलाई पढाएर के गर्छस्, भोलिको दिन यसले केही पनि गर्दैन भनेर मलाई कति भने।
उम्, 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 उम्,
तर म सहेर है बसेँ।
उम्,
मेरो बाबाले मलाई कहिले ठाडो नजरमा कहिले जवाफ लाएर हात छोड्नु भएन क्या। यो त अर्काको छोरी कति गर्छस् तैँले, नगर, यसले भोलि पर्सि तँलाई खुट्टामा उभियो भने हेर्दैन फर्किएर भन्थ्यो। तर मेरो बाबाले शिर उठाएर भन्नुहुन्थ्यो क्या, मेरो छोरीले गर्छ, किन अर्काको खुन भन्ने है, होइन मैले नाम दिएको, जन्म दिएको उसको बाउ, कर्म दिएको म भन्नुहुन्छ क्या।
तपाईँले आफ्नो बाबाले त देख्न पाउनु भएन।
मैले पाइनँ दादा।
बाबा बितेको केही समयपछि तपाईँको आमाले अर्को बुवासँग विवाह गर्नुभयो।
हजुर
आफ्नै बुवा नभए पनि छोरीको दर्जा दिनुभएछ, होइन?
हजुर
तपाईँको नाम दिनुभयो, थर दिनुभयो, सबै कुरा दिनुभयो।
हजुर। मेरो नागित्रा बनाउँदाखेरि माइती खोजेको थियो, तर मेरो बाबाले गएर बनाइदिनु भयो क्या।
उम्, त्यस अर्थमा पनि बुवा के हो, बाबा के हो छोरीको लागि?
म केही बिमारी भयो भने उसले मलाई फोन गरेर भनिरहन्छ क्या, दबाई खायो दिदी, ऊ गर्यो भन्छ क्या। कहिले मलाई अर्काको आमा एउटै बाउ फरक भनेर उसले कहिले मलाई त्यस्तो फिलहरू दिँदैन क्या। खाना छैन, आफूसँग पैसा छैन, गएको 10 दिन भइसक्यो, आफूसँग खाना छैन, पैसा छैन, मैले पाउरोटी र पानी खाएर बसेको क्या 10 दिन।
नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, मेरो नाम प्रतीक्षा गुरुङ, घर प्युठान।
हजुरको नाम, घर चाहिँ? ए, के गर्नुहुन्छ यहाँ?
अहिले म यत्तिकै बसेको बाहिरबाट आएर।
बाहिर मतलब
मालदिप्स।
विदेशबाट आउनुभयो।
हजुर।
कति वर्ष हुनुभयो र तपाईँ विदेशबाट आउनुभयो भने?
म 20।
20 वर्ष हुनुभयो।
हजुर।
कति वर्ष बस्नुभयो बाहिर?
म 3 मन्थ।
ओहो, कति लगाएर जानुभएको थियो?
म 3.5 लाख।
पैसा उठ्यो त
नै छैन उठेको।
है?
हजुर।
कमाउन गए मान्छे त्यत्तिकै फर्केर आउने होला।
अब कमाउने भनेर गएको थिएँ, सपनाहरू बोकेर गएको थिएँ, पुरा गर्न सकेन।
अँ, अँ,
अब एजेन्टले नै त्यस्तो काममा पारिदिनु भयो, एजेन्टले नै त्यस्तो फसाइदिनु भयो, अनि बाध्य पऱ्यो फर्किनलाई।
उहुँ, उम्,
अब अर्काको ठाउँमा भनेको जस्तो हुन्न, जिद्दी गरेर बस्नु मिल्दैन।
उम्,
अब अर्का ठाउँमा जा भनेपछि जानै पर्यो। अब धेरै नै सपना बोकेर गएको थिएँ मेरो मम्मीको लागि, मैले केही पनि गर्न सकेन आफ्नो मम्मीको लागि।
उम्,
अहिले यस्तै जस्तो गएको थिएँ त्यस्तै नै फर्किनु पर्यो, केही दिन सकेन अहिले मम्मीलाई मैले। त्यही पनि अझै हार खाएको छैन, अगाडि बढिरहेको छु, कोसिस गरिरहेको छु फेरि जान्छु भनेर।
उम्,
मम्मीलाई गरेका बाचाहरू भुलेको छैन, पुरा गर्छु भनिरहेको छु।
उम्,
मेरो मम्मीले भन्नुहुन्छ, तेरो खुट्टा उभिएको नहेरिकन मर्छु होला भन्नुहुन्छ जहिले।
उम्,
तर लास्ट गाह्रो हुँदो रहेछ क्या, त्यस्तो भन्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ। तर आफ्नो आफन्तीबाट कोहीबाट पनि मैले सहयोग पाइनँ, कोहीबाट पनि हेल्प पाइनँ। मम्मी एक्लै लड्नुभयो मेरो लागि, मम्मीले नै सपोर्ट गर्नुभयो। अहिले बाहिर जाँदा पनि मम्मीले नै गर्नुभयो, कसैले पनि गरेन है। तर यो मम्मीको गुण म कहिले तिरेर सक्दिनँ होला, मम्मीले नै गर्नुभयो।
उम्,
अहिले मेरो लागि कति सोच्नुहुन्छ मम्मी भन्नुहुन्छ, म मर्थेँ होला, मलाई रातभरि निन्द्रा लाग्दैन, म छटपटिन्छु, मलाई खान मन लाग्दैन, जतिखेर तेरै याद आउँछ, मेरो छोरी कस्तो भएर आयो होला, देख्न पाएको छैन भन्नुहुन्छ। मलाई जान मन लाग्छ, मम्मीलाई भेट्न मन लाग्छ है, मम्मीसँग कुरा गर्न मन लाग्छ, तर छिमेकीले के भन्ने होला, यसको छोरी कसरी फर्केको होला भनेर भनिदिन्छ कि भन्ने डरले नगइरहेको म।
उहुँ,
र मलाई मम्मी जानु भेट्नु मन छ, मम्मीले भन्नुहुन्छ रातभरि मलाई निद्रा लाग्दैन, खाना खाँदिनँ, म तेरै टेन्सन हुन्छ, मर्न खोज्छु, तेरो याद आउँछ भन्नुहुन्छ मम्मीले। कतिचोटि कोसिस गर्नुभयो मम्मी मर्नको लागि, भन्नुहुन्छ मेरो छोरी दुःख पाउला, म नै छु छोरीको लागि भन्नुहुन्छ। त्यहाँपछि मम्मीको लागि नि म पनि कसरी कति कोसिस गरेँ दादा मर्नको लागि, तर नसकिँदो रहेछ। म पनि धेरै नै कोसिस गरेँ है मर्नको लागि, आफन्तीबाट लास्टै हेपे पाएँ, तर मलाई कसैले पनि गरेन क्या। मलाई मेरो मम्मीको गुण म कहिले बिर्सिँदैन क्या, म कहिले तिरेर पनि सक्दिनँ होला। तर के सोचेर गएको थिएँ, कसरी फर्किनु पर्यो है। अहिले मलाई यस्तो गाह्रो भएको बेलामा कोही आफन्तीले हेरेन। म बाहिर हुँदाखेरि सबैले फोन गर्ने गर्थे, ए के गर्दैछ भन्ने है। टाइम नहुँदाखेरि पनि फोन आएको आइ गर्थ्यो, म काममा बिजी हुँदा पनि फोन आउने गर्थ्यो। तर यो आफन्तीले अहिले मलाई गाह्रो भइरहेको छ है, के गर्यो होला, कसो गर्यो होला भन्नु छैन, सोध्दैनन् एकचोटि। उठाएको कल पनि गरेको कल पनि उठाउँदैनन् उनीहरूले। यस्तै रहेछ। त्यही पनि म हार खाँदिनँ, अगाडि बढिरहेको छु। मम्मीले भन्नुहुन्छ छोराको कमाइ खान सकिनँ, तै नै रहेछस् मेरो छोरा भएर जन्मेको है, तेरो नै कमाइ खाएर मर्ने लेखेको छ कि भन्नुहुन्छ मेरो मम्मीले। मम्मीलाई म सम्झाउन खोज्छु अनि टेन्सन गर्नुहुन्छ, मसँग राम्ररी बोल्न मन गर्नुहुन्न टेन्सन गरेर। म पनि मम्मीसँग धेरै राम्ररी बोल्न मन गर्दिनँ, मम्मी धेरै नै रुनुहुन्छ, म झन् रोइदियो भने उहाँलाई गाह्रो हुन्छ, त्यही भएर राम्ररी बोल्न सक्दिनँ मम्मीसँग। मम्मीले भन्नुहुन्छ क्या मेरो छोरी गयो बाहिर, अब म कसैसँग शिर झुकाएर हिँड्नु पर्दैन, म शिर उठाएर हिँड्छु भन्नुहुन्थ्यो मेरो मम्मीले। तर त्यो सपना मैले पुरा गर्न सकिनँ कि आज। जस्तो गएको थिएँ त्यस्तै नै फर्किनु पर्यो है। मैले मम्मीलाई एयरपोर्टमा गरेको बाचाहरू पनि पुरा गर्न सकिनँ, जस्तो गएको थिएँ उस्तै फर्केँ। तर उस टाइम मलाई गाह्रो पर्दा फर्किँदाखेरि मसँग पैसा थिएन, मसँग खानाको पैसा पनि थिएन, तिर्ने पैसा थिएन है। मैले काम नपाएर म कति तडपेर हिँडेँ होला, कति गाह्रो भयो। तर मलाई कसैले गरेन क्या। मसँग बस्ने साथी थियो, उसले भन्यो म रुम भाडा तिर्दिन्छु, तिमी जाऊ नेपाल, टेन्सन नगर भन्नुभयो है। अनि लाग्यो परदेशमा पनि मलाई साथ दिने साथी पाएँ भन्ने लाग्यो। ऊ नै छ मेरो, मैले उसलाई नै पोख्छु मेरो दुःखहरू है, सबै उसलाई नै पोख्छु हो। ऊ नै छ, ऊ भन्छ टेन्सन नखा, हार नखा, एक दिन आउँछ हाम्रो पनि दिन भन्छ उसले। अनि त्यही भएर म साथीले मलाई यस्तो भन्छ भनेर स्ट्रङ भएर बाँचिरहेको छु। न मर्ने कोसिस मैले कति गरेँ, अर्काको ठाउँमा पनि गएर म मर्ने कोसिस धेरै नै गरेँ।
विदेश गएर पनि मर्न खोज्नुभयो तपाईँ?
हजुर, कोसिस कति गरेँ, म सकिनँ, कति तडपिन्थेँ है। रातभर मेरो मम्मीलाई याद गर्थेँ मैले। दादा हुन्छ नि 7 घन्टा ड्युटी हो मेरो, मैले 18-18 घन्टा ड्युटी गरेँ, 18-18 घन्टा ड्युटी गरेँ, तर मैले मम्मीलाई दिन केही पनि सकिनँ क्या, मम्मीको गुणहरू तिर्न सकिनँ। मम्मीले भन्नुहुन्थ्यो अब मेरो छोरी जान लाग्यो, म कसैको अगाडि शिर झुकाएर हिँड्नु पर्दैन, जहिले शिर उठाएर हिँड्छु म। मलाई अहिले मेरो पल्लो घरको काकीहरूले तेल खाने पैसा पताउने थिएनन् क्या, तेल खाने पैसा नपताउने है। अनि मेरो मम्मीलाई पनि थाहा थिएन म विदेश जान लाग्छु भन्ने। मैले मम्मीलाई झुट बोलेर एउटा बाख्रा थियो, त्यो बाख्रा बेचेर म पासपोर्ट भर्न गएँ। पासपोर्ट भरेर आएँ। मैले प्रोसेस गरेको पनि मेरो मम्मीलाई त्यस्तो थाहा थिएन। मैले मेरो यो आफन्ती नैबाट थोरोबाट प्रोसेस गरेको थिएँ, मलाई त्यस्तो बाहिर थाहा पनि थिएन। अनि मैले जति दुःख गरेको थिएँ नेपालमै गरेको थिएँ, थाहा थिएन। अनि मैले मम्मीलाई एक दिन भनेँ है, सँगै बसेर भनेँ, मम्मी म विदेश जान्छु भनेँ। मम्मीले भन्नुभयो तेरो बाबा पनि म विदेश जान्छु भनेर गएको, दुःख पाएर आयो। अनि भन्नुभयो है कुन ठाउँ जान लागेको भन्नुभयो। म जुन ठाउँ हुन्छ मम्मी म त्यही ठाउँ जान्छु भने मम्मीलाई। मम्मीले भन्नुभयो कुवेत दुबई नजा, गर्मी छ। अनि भन्नुभयो के काममा जान लागेको मम्मी? म काम गर्छु, जे काम भए पनि मलाई काम नै हो, म जान्छु। अहिले हामीलाई कसैले एक रुपियाँ नपताउने मान्छेलाई म ठुलो भएर देखाउँछु मम्मी। मलाई धेरै नै घृणा गरेको, समाजले मलाई कति घृणा गर्थे क्या, यसको छोरी हुँदैन होला, यसको छोरी हुँदैन। मैले अलिकता छोटो कपडा लाएर हिँड्दाखेरि धेरै नै भन्थे यसको छोरी हुँदैन होला, कति नै भने मलाई होइन। तर म कहिले उनीहरूको कुरा सुनेर उनीहरूसँग बाज्ने कहिले गरिनँ म। मैले कहिले उनीहरूको पनि देख्लास् पख्लास् कहिले भनिनँ क्या उनीहरूलाई मैले। तर मेरो मम्मीले भन्नुहुन्थ्यो। अनि म मम्मीलाई सल्लाह दिएँ म जान्छु नै भनेर। मम्मीले भन्नुभयो नजाऊ, जति दुःख गर्नु छ नेपालमै गर भन्नुभयो मलाई। मम्मीले नजाऊ भनेको पनि हो। अनि मैले भनेँ मम्मी मैले देखेको धेरै त मैले सक्दिनँ है, सानो घर बनाउन सकोस्, हामी सानो परिवार बस्न सकोस्, म धेरै त गर्न सक्दिनँ होला मम्मी, म मेरो हिम्मत हुँदासम्म म हार खाँदिनँ, म जान्छु भने। मम्मीले हुन्छ जाऊ भन्नुभयो। तर मलाई भोलिको मेरो फ्लाइट छ है, आज मसँग पैसा छैन, आधी पे गरिसकेको छ, भोलिको फ्लाइट छ, आज मसँग पैसा छैन। मलाई कसैले पताएन क्या, मलाई कसैले पनि पताएन। अनि मैले मेरो मम्मीलाई रातभरि भनेँ, मम्मी रातभरि छटपटिनु भयो है, कसैले पताएन। अनि म जान्छु नै भनेर गएको थिएँ। अनि मम्मीलाई तिनी बाचा गरेको कसमहरू पनि पुरा नगरिकन फर्किने। मलाई त्यतिखेर गाह्रो भयो। मैले मर्ने कोसिस कति गरेँ, नगरेको होइन। मम्मीले भन्नुभयो किन हार खान्छस्, म छु नि तेरो लागि, म गर्छु नि भन्नुभयो। मम्मी पनि कति गरोस्, मम्मीले पनि कति गरोस्, अब बुढेसकालमा मैले सुख दिन सकेको छैन है मम्मीलाई। मम्मीले भन्नुभयो म छु नि, किन मर्ने, मर्ने होइन, हार खानु हुँदैन, फल्नाको छोरीले हार खाएर मर्यो भन्ने गराउनु हुँदैन भन्नुहुन्थ्यो मेरो मम्मीले। अझै पनि भन्नुहुन्छ अहिले म यहाँ छु है, के खाइस् कस्तो गरिस् भन्नुहुन्छ। म ठिकै छु मम्मी भन्छु, मलाई गाह्रो भएको छैन त्यस्तो म कहिले भन्दिनँ। मलाई विदेशमा कति दुःख भयो तर मम्मीलाई मैले कहिल्यै सुनाइनँ क्या, मम्मी यस्तो भयो भनेर।
तपाईँ प्रतीक्षा भन्नुभयो के अरे होइन?
हजुर
प्रतीक्षा, तपाईँले विदेशको ठाउँमा पनि मैले सुसाइड गर्न खोजेँ, तर मेरो एकजना साथी छ जसले मलाई सहयोग गर्यो, तेरो कोठाको भाडा म तिर्दिन्छु, ठिकै छ, विदेश नेपाल फर्किएँ म सहयोग गर्छु भनेर भन्यो।
हजुर हजुर हजुर
को साथी हो भन्न मिल्छ?
हजुर मिल्छ। मेरो साथी थियो है,
थियो मतलब अहिले छैन?
अहिले छैन, ऊ कन्ट्याक्टमा छैन, उसको फ्यामिलीबाट पनि।
कस्तो मतलब केटा साथी, केटी साथी
हजुर केटा साथी थियो।
अथवा तपाईँको स्पेसल मान्छे थियो?
हजुर हजुर थियो। अनि मेरो एउटा लेडिज पनि थियो है, बेस्ट फ्रेन्ड थियो, उसको नाम पवित्र। अनि उसले पनि मलाई, केटा साथीको नाम चाहिँ पारस हो श्रेष्ठ,
केटा साथीको नाम चाहिँ पारस कि? कहाँ हुनुहुन्थ्यो?
अहिले दुबई हुनुहुन्छ। उहाँले पनि मलाई गरेको हो, नगरेको भन्दिनँ है, सपोर्ट गर्नुभएको मलाई।
उहाँले सपोर्ट गरेको तपाईँको साथी मात्रै कि स्पेसल?
अब स्पेसल अब भनौँ, स्पेसलै थियो।
अनि के भएर छुट्यो त तपाईँहरूको? त्यति धेरै केयरिङ गर्ने, त्यति धेरै माया गर्ने मान्छे के भयो?
खोइ के भयो के भयो थाहै भएन बिचमा। मैले त यस्तो होला भनेर सोचेको पनि थिइनँ।
फाइनेन्सियल कुराहरू तपाईँ विदेश जाँदाखेरि सपोर्ट पनि गर्नुभयो कि?
हजुर सपोर्ट गर्नुभएको मलाई। मेरो भिजा आयो भनेर मलाई, म गाउँबाट आएँ काठमाडौँ है। काठमाडौँ आएपछि उसको बहिनीसँग म भेटेको पनि थिएन, ऊ फ्यामिलीहरूसँग भेटेको थिएन, अहिलेसम्म उसँग म भेटेको पनि छैन। त्यही पनि मलाई फोनै फोनमा यति धेरै विश्वास गर्नुभएको थियो, मैले पनि गरेको थिएँ उहाँमाथि, अझै पनि गर्छु, उहाँलाई नै पर्खेर नै बस्छु, अझै पनि म गर्छु अझै पनि विश्वास।
उहाँसँगै जीवन काटौला भन्ने सपना देखिसक्नु भएको हो?
हजुर देखेको थिएँ, तर सपना चाहिँ के भयो है, मैले त उहाँसँगै सपना काट्छु भनेर नै देखेको थिएँ।
अनि किन त यस्तो बिचबिचमा हराउनु भयो?
उहाँ खोइ के भयो के भयो, तर उहाँको मम्मी बाबा पनि एक दिन एकदम केयर गर्नुहुन्थ्यो क्या मलाई, एकदम जहिले भन्नुहुन्थ्यो खाना खाऊ टाइममा अहिले फोन गर्नुहुन्छ क्या, छोराले नगरे पनि मम्मी बाबाले फोन गर्नुहुन्छ मलाई, कस्तो छ के छ, खाना खाऊ, आफ्नो केयर गर राम्रोसँग भन्नुहुन्छ। अनि म एक मन्थ उहाँको बहिनीसँग बसेँ है काठमाडौँ। बसेपछि उहाँको बहिनीले पनि मलाई गर्नुभएको हो, गरेको होइन। अनि एक्कासी के भयो थाहा भएन, बिचमा आएर हाम्रो यस्तो छुट्न पर्यो। तर पनि म उहाँलाई अझै म्यासेज गर्छु क्या, मेरो केही गल्तीहरू छ भने माफ गरिदिनु है, मलाई फर्केर आउनु, म अझैलाई कुरेरै बसेको छु भन्छु। उहाँले इग्नोर गर्नुहुन्छ मेरो म्यासेज अहिले। पहिला यस्तो साह्रो केयर गर्ने मान्छे है, फोन गर्ने, के खाइस् कसो गरिस् भन्ने मान्छे अहिले फोनमा सम्पर्कमा हुनुहुन्न क्या। मैले भन्छु मलाई तपाईँले मसँग फोन नगरे पनि, म्यासेज नगरे पनि मलाई त फोन गरिरहनु मन लाग्छ है, देखेपछि अनलाइन देखेपछि म्यासेज गरिरहनु मन लाग्छ, तपाईँलाई बोल्नु मन हुँदैन नि मलाई ब्लकमा राखिदिनु मेरोबाट म्यासेज त आउँदैन होला, देख्दैन होला भन्छु। हुन्छ भन्नुहुन्छ, ब्लकमा राख्न सक्नुहुन्न है। अनि मैले यहाँ उहाँलाई भनेँ, कति मेरो केही गल्ती छ भने माफ गरिदिनु, केही गल्ती छ भने गरिदिनु भनेको थिएँ। तर त्यहाँले भन्नुभयो कि अब बोल्दै बोल्नु भएन क्या, त्यहाँ बिचैमा मलाई छोडेर जानुभयो। विदेश हुँदाखेरि पनि गर्नुभएको, मलाई पैसा हालिदिनु भएको थियो। म नेपाल फर्किने बेलामा मलाई पैसा हालिदिनु भएको थियो। उहाँले भन्नुहुन्थ्यो म आउँदैछु कुरेर बस भनी भन्नुभएको थियो है। अनि हुन्छ भनेको पनि थिएँ, तर बिचमा गएर यस्तो होला भनेर सोचेको थिएन। अनि मैले उहाँ सम्पर्कमा जानुभयो, सम्पर्क हुनु भएन मसँग, मेरो म्यासेजहरू इग्नोर गरिदिनु भयो। त्यही पनि म उहाँको बहिनीसँग बसेको थिएँ आएर, बाहिरबाटै आएर। अनि मलाई गाह्रो भयो, उहाँले फोन गर्नुहुन्न भने म उहाँको फ्यामिलीसँग कसरी बस्न सक्छु है। उहाँको फ्यामिलीसँग बस्न सकिनँ म। अनि त्यहाँपछि म मेरो साथीकोमा आएँ, मेरो साथीकोमा आएर बसेको छु अहिले म। म घर त जान मन लाग्छ, मम्मीले बोलाउनुहुन्छ, छिमेकीले के भन्ने होला, यसको छोरी कसरी आएको हो भनेर के भन्ने होला भनेर जान सकेको छैन। म विदेशबाट फर्किँदाखेरि के भने मलाई छिमेकीले, यसको छोरी आएर बिहे गरेर बस्यो भनेर शुद्ध भने मलाई। यसको छोरी आएर बिहे गरेर बस्यो, कस्तो चाहिँ केटा पर्यो होला पनि शुद्ध भने मलाई। कसै होइन दाइ, मलाई छिमेकीबाट होइन, मलाई मेरै परिवारबाटै मैले सुन्छु यस्तो कुराहरू है। मलाई मेरो फ्यामिलीबाटै सुन्छु मैले यस्तो कुरा। तर मैले मेरो मम्मीको गुण चाहिँ म तिर्न सक्दिनँ है। तर मेरो साथी भने पनि अहिले जे भने पनि मेरो मम्मी नै हो। मैले कति कुरा पोख्छु, मम्मीलाई पनि थाहा थियो ऊ मान्छेसँग यस्तो रिलेसन छ भनेर। मेरो मम्मीलाई मैले भनेको थिएँ, मेरो मम्मीले नि एकदम मन पराउनुहुन्छ त्यहाँलाई, एकदमै मन पराउनुहुन्छ। उहाँको टिकटक हेर्ने गर्नुहुन्छ, भिडियोहरू हेर्ने गर्नुहुन्छ। मलाई सोध्नुहुन्छ क्या, तँलाई फोन नगरे पनि मेरो फोन उठाइदिए हुन्थ्यो नि एकचोटि बोल्दे भन्नुहुन्छ। मेरो मम्मीले भन्छ मेरो छोरीलाई यति धेरै गुण गरेको म बिर्सिन सक्दिनँ। यो मेरो छोरीको लाइफ पार्टनर नबने पनि मेरो छोरा भएर बोल्दै हुन्थ्यो मसँग भन्नुहुन्छ क्या मेरो मम्मीले। अहिले ऊ सम्पर्कमा नि छैन। उसलाई मैले कति म्यासेज गर्छु, म यस्तो ठाउँ जान लागेँ, म यस्तो खाएको आज, म यस्तो बिमारी भएँ, म धेरै नै भन्छु उसलाई। तर पहिला ऊ कलमै सुत्ने मान्छे है, बाहिर हुँदाखेरि पनि कलमै सुत्ने मान्छे, के गरिस् कसो गरिस् भन्ने मान्छे आज छैन क्या। उसले मलाई छोडेर जाला भनेर मैले सपना पनि देखेको थिएन। उसले अहिले आएर मलाई बिचमै छाडेर गयो। त्यही पनि केही छैन, मैले त उसलाई कुरेर बसेको छु। ऊ आऊ नआऊ मैले उसलाई कुरेर नै बसेको छु। अब ऊबाट मैले धोका पाएँ। अब मलाई यो लभ भन्नु, यो रिलेसन भन्नु मलाई अब कहिल्यै गर्नु छैन कि दादा। अब मलाई मेरो फ्युचर हेर्नु छ, म कसरी अघि बढ्ने हो, मलाई भन्ने मान्छेलाई मैले कसरी आँखा गराउने हो, मलाई त्यो बन्नु छ। मेरो मम्मीहरूको हरेक सपनाहरू पुरा गर्नु छ है, त्यही नै हो। अब उहाँले भन्नुहुन्छ कि एक दुई शब्द बोल्नुहुन्छ मसँग, अस्तिसम्म कन्ट्याक्टमा बोल्नु भएको थियो एक दुई शब्द है, तर त्यस्तो राम्ररी पहिलाको जस्तो नबोल्ने। पहिला नि कलमै सुत्ने भन्नुहुन्थ्यो क्या, त्यस्तो खालको हुनुहुन्थ्यो। कलमै सुत्ने, के गर्दैछौ, कता जाँदैछौ, यस्तो नखाऊ है, यस्तो खानु हुँदैन।
तपाईँले जसरी सोच्नु भएको छ, विदेशको अर्काको खटनमा काम गर्नुपर्ने, घडीको सुईमा हिँड्नुपर्ने, तपाईँसँग एक दुई दिन कुरा नगर्दै गर्दा छोडेर गयो भन्न आरोप लाउनु पनि नमिल्ला नि त।
अब छोडेर अब अर्काको ठाउँमा।
कहिले केही बाध्यतामा परेको छ कि, केही नराम्रो भनौँ न अब फोन गर्ने अवस्था भएको छैन कि?
हजुर हजुर, मैले त उहाँलाई भन्छु कि जति दुःख पर्छ मलाई भन्नु, के भएको छ।
सबै दुःख छोरा मान्छेले सुनाउँदैन पनि नि, लुकाउँछ पनि नि, होइन?
हजुर हजुर, उहाँ तर रुनुहुन्छ, तर मेरो अगाडि रुनुहुन्न क्या। हजुर, अरूकोबाट म सुन्छु है, यस्तो रुँदैछ, यस्तो यो मान्छे आज धेरै नै हाँस्ने मान्छे ऊ स्याड छ भनेर म अरूकोबाट सुन्छु क्या। उहाँले मलाई भन्नुहुन्न। उहाँमाथि पीडा धेरै नै छ, तर मलाई उहाँले सुनाउनुहुन्न क्या। तर
तपाईँलाई के लाग्छ कहिलेकाहीँ सुनाइदियोस्?
होइन, मलाई लाग्छ मलाई सुनाइदिए हुन्थ्यो। म जति गर्न सक्छु मैले पनि साथ दिन्छु नि त। म उसलाई साथ दिन्छु, मलाई जस्तो दुःख पर्दा साथ दिएको थियो, मैले उहाँलाई साथ दिन्छु, दिँदिनँ भन्दिनँ, म साथ दिन्छु।
ठिकै छ, अब उहाँको परिस्थितिले त्यस्तै नै भएको छ भने म पनि बुझ्छु नि त, म पनि त्यस्तो नबुझ्ने होइन, बुझ्छु। ठिकै छ, अब त्यहाँलाई मसँग बोल्ने मन हुँदैन भने, तर उहाँलाई भएको होला, बोलाउँ बोलाउँ भएको होला। अब खोइ मेरो रिप्लाई नदिने, हेर्नुहुन्छ म्यासेज त हेर्नुहुन्छ तर रिप्लाई दिनुहुन्न मेरो। मैले धेरै नै म्यासेज पठाउने, स्टोरीहरू पठाउने गर्छु उहाँलाई मैले, उहाँले हेर्नुहुन्न क्या। मैले आज यस्तो खाएँ,
के तपाईँले कतै कतै मन दुखाइदिनु भयो र? त्यति धेरै केयरिङ गर्ने मान्छे, त्यति धेरै माया गर्ने मान्छेको त सानो विश्वासमा घात अथवा चोट लाग्यो भने पनि त त्यस्तो मन दुख्छ नि त, मन टुक्रिन्छ।
मैले दुखा। हजुर हजुर, यस्तो भएको थियो। म आएँ है, मेरो यो अपरेसन गर्नु परेको थियो पत्थरियाको। अनि मैले जो मेरो मान्छे आफन्तीहरूलाई पैसा दिएको थिएँ, उसलाई पैसा मात्रै मागेको थिएँ क्या मैले। मलाई अहिले गाह्रो भएको छ, पैसा देऊ न भनेर मागेको थिएँ। उसले त्यति कुरामा चाहिँ चित्त दुखाएर ऊ टाढिएको मसँग।
किन?
खोइ थाहा भएन, अब उसले त्यति नै चित्त दुखाएर टाढिनु भएको। अरू त मैले उहाँलाई केही नै चित्त दुखाएको छैन है।
कति वर्ष भयो तपाईँहरूको यस्तो प्रेम जालमा परेको?
धेरै भएको छैन, 7 मन्थ मात्रै हो, धेरै भएको छैन। तर उहाँसँग मैले उहाँलाई रियलमा पनि देखेको छैन, उहाँले पनि मलाई देख्नु भएको छैन।
नदेखि कसरी प्रेम गर्न पुग्नु भयो त?
अब म चाहिँ यस्तो हो क्या, जसले मलाई सपोर्ट गर्छ है, मेरै लागि भनेर बस्छ नि,
सपोर्ट त प्रेम भन्दा पनि अरू नै।
अरू नै सोचेर गरे पनि, तर मैले चाहिँ उहाँलाई लाइफ पार्टनर सोचिसकेको थिएँ क्या।
आहो,
उहाँले अरू सोचे पनि मैले चाहिँ सोचिसकेको थिएँ। तर
यति चाँडै डिसिजन लिइसक्नुभयो?
हजुर, मैले सोचेको थिएँ, मैले अहिलेसम्म मेरो फ्यामिलीलाई
तपाईँले भोलि बिहान व्यक्तिगत लाइफ पनि जिउनुपर्छ होला। तपाईँको यो कुराकानी हामीले राख्दै गर्दाखेरि भोलि बिहान उहाँ नभइकन अर्कोसँग संसार तपाईँले सजाउनु भयो भने भोलि बिहान हिजो अर्कैले मन पराएको त्यस अरूले नै विश्व लाइफ पार्टनर बनाउने भनेको त्यस भनेर समस्या भने के गर्नुहुन्छ त?
नै, अब म चाहिँ यो प्रेम भन्ने चाहिँ म टाढै बस्छु क्या। अब प्रेम नगर्ने, प्रेम भन्नेबाट म टाढै नै बस्छु। जो मेरो लाइफ छ नि, जो मेरो मम्मीको लागि सपना छ, ऊ चाहिँ अब म पुरा गर्छु। अब यो प्रेम भन्नेदेखि टाढै नै बस्छु। अब छोरी मान्छे हो, बिहे नगरिकन बस्छु पनि भन्न सकिन्न। अब लाइफ पार्टनर चाहिन्छ, सधैँभरि यसरी बस्नु सकिन्न। अब म बिहे गरे पनि मेरो मम्मी बाबाले खोजेको केटासँग गर्छु है, मेरो मम्मीले नै रोजेको केटासँग गर्छु म अब।
नदेखेको मायाले कतिको मन पोल्दो रहेछ, मुटु पोल्दो रहेछ।
तर गाह्रो हुँदो रहेछ कि दादा, म उसलाई हेर्छु है, केहीमा हेर्न नसके नि मैले टिकटकमा हेर्छु उसलाई, तर गाह्रो हुँदो रहेछ। रातभरि निन्द्रा लाग्दैन है, यता फर्किन्छु उता फर्किन्छु, निन्द्रा लाग्दैन। सपनामा पनि धेरै सोचेर होला उसलाई नै देख्छु मैले, धेरै नै उसलाई नै सोच्छु। मैले मेरो लाइफ, मेरो यो जिन्दगी भन्दा नि धेरै उसलाई सोचेको थिएँ क्या, उसलाई सोचेको थिएँ। तर ऊ मान्छे पनि त्यस्तो होइन, ऊ मान्छे बुझ्ने मान्छे हो, ऊ मान्छे लास्टै बुझ्ने हो, सपोर्ट गर्ने, कसैलाई दुःख पर्दाखेरि सबैलाई सहयोग गर्ने मान्छे हो, त्यस्तो होइन। उसलाई लप्पन छप्पन भने पनि केही आउँदैन, तर उसको फ्यामिली पनि लास्टै केयर गर्ने हुनुहुन्छ क्या, लास्टै बुझ्ने हुनुहुन्छ।
अब तपाईँ कमाउने भनेर गाउँ छोडेर परदेश लाग्नुभयो, प्रेम जालमा पर्नु भएको छ, लक्ष्य एकातिर, गन्तव्य अर्कोतिर।
हजुर हजुर हजुर, त्यही नै हो।
यसो गर्दाखेरि सफलता प्राप्ति होला त भने के?
अब प्रेममा त सफल नहोला अरे केही छैन, तर मैले भगवान्लाई धेरै नै मागेँ क्या,
मागेर मात्रै पनि हुँदैन नि त, कर्म पनि त गर्नु पर्यो नि, होइन त?
मैले धेरै नै मागेँ, हजुर धेरै नै मागेँ। तर अब मैले चाहिँ प्रेम भन्ने चिज चाहिँ म माग्दिनँ क्या भगवान्लाई। अब प्रेम भन्ने चिज म भगवान्लाई मान्दिनँ। अब मैले के माग्छु भने मेरो मम्मीलाई खुसी दिन सकोस्, जो आफन्तीले पताएको थिएन हामीलाई, त्यो आफन्तीको अगाडि शिर उठाएर हिँड्न सकोस्, फल्नाको छोरीलाई यति हेपेको थियो, अहिले ऊ ठुलो मान्छे बन्यो भन्ने, त्यस्तै नै त्यही नै बन्न चाहन्छु। अब म प्रेमदेखि टाढै नै बसेँ क्या। अब मलाई हजुर
कमाउने उमेर छ, नकमाइकन त्यसरी गर्नु पनि त कमाउने भन्दा पनि पढ्ने उमेर छ यो।
हजुर
पढ्न छोडेर विदेशतिर लाग्दै गर्दाखेरि भोलि बिहान दुःख पाइला नि त।
हजुर पाइन्छ। अब के गर्नु दादा, कसैबाट सपोर्ट पाइनँ। मेरो मम्मीलाई अब कहिले कसो केही खान मन लाग्छ है, लाउन मन लाग्छ, हिँड्न मन लाग्छ, पैसा छैन भन्छ। मलाई त्यतिखेर लास्टै मन दुख्छ क्या। म अरू मम्मीको अगाडि रुन पनि सक्दिनँ है, म केही पनि गर्न सक्दिनँ, तर लास्टै मन दुख्छ।
बुवा कहाँ हुनुहुन्छ नि?
मेरो बुवा त यतै हुनुहुन्छ, यतै प्युठानै हो।
कहाँ? ए।
यस्तो हो, मेरो मम्मी चाहिँ मेरो बुवा, आफ्नो बुवा चाहिँ बित्नु भएको।
ए।
अहिले यता चाहिँ मेरो बाबा हो, अब कान्छा बाबा भन्छ नि, कान्छा बाबा हो। अब उहाँले पनि मलाई छोरी जस्तै गर्नुहुन्छ क्या। उहाँको पनि मैले गुण तिरेर सक्दिनँ क्या। मलाई छोरी जस्तै गर्नुहुन्छ। उहाँको फ्यामिलीबाट, उहाँको अब परिवारबाट अर्काको खुन भने मलाई है, अर्काको खुन सुद्धा भने। तर उहाँले भन्नुभयो अर्काको खुन कसरी हुन्छ, मैले ल्याइसकेँ, अब मैले नाम दिइसकेँ है, उसको बाबाले जन्म दिए पनि कर्म त मैले दिएँ नि, त्यो भन्नुहुन्छ। मलाई लास्टै खुसी लाग्छ क्या।
ए भनेपछि पहिलापट्टि आमाको पहिला विवाह भएको थियो।
मलाई नागित्रादेखि। हजुर।
पहिला विवाहबाटको छोरी हो तपाईँ?
हजुर। अहिले यताबाट मेरो भाइ छ 9 वर्षको। ऊ भाइलाई पनि थाहा छैन क्या म अरूको छोरी हो भन्ने थाहा छैन। तर ऊ भाइले पनि मलाई कहिले पनि चित्त दुखाउँदैन, सधैँ माया गर्छ क्या। मेरो दिदी म यति केही बिमारी भयो भने ऊ भाइ खाना नखाइकन बसिदिन्छ क्या, यस्तो साह्रो छ है त्यो भाइ। तर मलाई हुन्छ नि मेरो जन्मदर्तादेखि ल्याएर है, नागरिकतादेखि ल्याएर कसैले बनाइदिएको थिएन क्या, मलाई कसैले बनाइदिएको थिएन। मेरो बाबाले अहिले यता बनाइदिनु भयो। तर म उहाँलाई अर्काको बाबा पनि भन्न सक्दिनँ क्या। तर म उहाँलाई अर्काको बाबा भनेर कहिले भन्न सक्दिनँ। त्यहाँको मैले गुण पनि तिरेर सक्दिनँ है। तर त्यहाँले पनि आफ्नो आफन्तीबाट धेरै नै ठगेर, आफ्नो आफन्तीबाट धेरै नै टर्चर खाएर बस्नु भएको त्यहाँ।
तपाईँको कारणले गर्दा।
हजुर। मलाई कति भने क्या दादा, मलाई कति भने अर्काको खुन है, यसलाई पढाएर के गर्छस्, यसलाई पढाएर केही पनि सकिन्न, यसलाई पढाएर के गर्छस्, भोलिको दिन यसले केही पनि गर्दैन भनेर मलाई कति भने। तर म सहेर है बसेँ। मेरो बाबाले मलाई कहिले ठाडो नजरमा कहिले जवाफ लाएर हात छोड्नु भएन क्या, मलाई कहिले छोड्नु भएन। मैले मेरो बाबा देखेको भनेको 7 वर्षमा आफ्नो बाबा देखेको भनेको है। मेरो बाबाको काख कस्तो थियो भन्ने पनि थाहा पाइनँ क्या दादा। मेरो बाबा विदेश गएको मान्छे आउनु भएन क्या, कस्तो छ भनेर थाहा पाइनँ। अनि मम्मीले भन्नुहुन्छ क्या, मेरो सुरु घरबार त यस्तो भयो, अहिलेको घरबार त मैले स्वर्गै पाएको, पहिलाको घरबारमा मैले राम्रो लाउन पाएको थिएन, अहिले यो घरबार मैले स्वर्ग नै पाएको भन्नुहुन्छ क्या। मम्मीले भन्नुहुन्छ अब दसैँ चाडबाड आउँदाखेरि कहिले हाम्रो घर मासु पाक्ने थिएन अरे क्या, कहिले कटहर खान्थ्यो अरे क्या, कटहर खाने अरे है। अनि अब मलाई स्कुल जानु पऱ्यो भने कापी कलम सक्यो भने मम्मी 2 घन्टाको बाटो रक्सी पारेर बेच्न जानुहुन्थ्यो अरे क्या। त्यसरी दुःख पाउनु भएको अरे। अनि मम्मीले भन्नुहुन्छ मैले धेरै नै दुःख पाएको, एउटा लुङ्गीमा हामीले पिसाब फेरिदियौँ भने दाइ त्यो लुङ्गी फर्काएर सुकाएर लाउनुहुन्थ्यो अरे क्या, त्यस्तै दुःख पाएको अरे। अब घाँस काट्न जाँदाखेरि बेसी जाँदाखेरि हामीलाई अगाडि बोकेर हिँड्नुहुन्थ्यो अरे क्या। अनि धेरै नै अब मेरो माइती, मेरो मम्मीको माइतीबाट त अब सम्पत्तिहरू दिन सक्नु भएन नि त, सम्पत्तिहरू आएन नि त, सम्पत्ति आएन भनेर पनि धेरै नै हेला पाएको अरे क्या मेरो मम्मीले, धेरै नै हेला पाएको अरे। भोलिको दिन के खाने हो के गर्ने हो भनेर मात्रै सोच आउँथ्यो अरे क्या मम्मीलाई, धेरै नै सोच आउने अरे। अनि मेरो दादाहरूले पनि राम्रोसँग पढ्न पाउनु भएन। यो दादा पढ्दा पढ्दै त्यस्तो दुःख देखेर गाडीमा हिँड्नुभयो, गाडीमा हिँडेर अहिले गाडी चलाउनुहुन्छ, कोही गर्न्न। तर मेरो जेठा दादाले मलाई चाहिँ फोन गर्नुहुन्छ, तर हाम्रो चाहिँ टिको नलाएको अहिले 4 वर्ष भयो। पहिला म गएको थिएँ, अहिले 4 वर्ष भयो। हामीले दाइ बहिनीको सम्बन्ध कस्तो हुन्छ भन्ने अहिलेसम्म थाहा भएको छैन। नभए त दुःख त मेरो दादाहरूले पनि पाएकै हो। मेरो मम्मी र मेरो दादाले 10 दिन 10 दिन लाएर टोयलेटको खाडल खनेको हो। कोही आफन्तीले पताएन क्या, बासी भात भुटेर खाएर स्कुल जाने मान्छे है, कोहीले पताएन। अनि यस्तो हुन्थ्यो अब भोलिको दिन अब यस्तो क्या, अरूले खाएको देखेर आफूलाई पनि खान मन लाग्ने, लाउन मन लाग्ने है। अरूले फालेको बलगम टिपेर खान्थ्यो क्या, त्यस्तो हुन्थ्यो क्या दादा।
ए।
अरूले फालेको बलगम टिपेर खान्थ्यो। अनि आफन्तीले भन्थ्यो क्या, यसको छोरी हुन्न होला, यसको छोरी। म चाहिँ अब यस्तो दादा, म पाप छैन मेरो मनमा, पाप छैन है। आफूसँग जस्तो छ जे छ आफ्नो दुःख नहेरिकन अरूलाई दिन खोज्छु क्या मैले, दुःखहरू अरूलाई दिन खोज्छु क्या, आफूसँग जे छ त्यही है। तर ऊ मान्छे चाहिँ कस्तो हुँदो रहेछ, आफ्नो स्वार्थ पुरा नहुँदासम्म आउँदो रहेछ, आफ्नो स्वार्थ पुरा भयो भने छोडेर जाँदो रहेछ क्या। आफूलाई गाह्रो पर्यो भनेर सुनाउँदाखेरि हाँसिदिँदो रहेछ।
तर त्यही भएर म दादा यस्तो दुःखहरू कसैलाई सुनाउँदिनँ। मैले जति सुनाउनु आफ्नो लाइफ पार्टनरलाई सुनाएको थिएँ, अहिले उहाँले पनि मलाई छोडेर जानुभयो। अहिले म कसैलाई नि दुःख सुनाउँदिनँ। बाहिर जति हाँसेर हिँडे पनि म कसैलाई दुःख सुनाउँदिनँ क्या। मान्छेले भन्छ है, फल्नाहरूले साथीहरूले भन्छ क्या, तँ त कस्तो राम्रो कपडा लगाएर हिँड्छस्, कति खुसी भएर हिँड्छस्, कहिले तेरो अनुहारमा निराश देख्दिनँ भन्छन्। तर मैले त्यस्तै टारिदिन्छु। अब मलाई बा मम्मीले पुऱ्याइदिएको छ भनिदिन्छु, टारिदिन्छु क्या। म मान्छेको अगाडि मलाई दुःख छ, मेरो यस्तो छ भनेर कहिले सुनाउँदिनँ।
कतिसम्म पढ्नुभयो प्रतीक्षाले?
मैले 10 सम्म पढेँ।
10सम्म उतै गाउँमा पढ्नुभयो।
हजुर हजुर।
+2 जाने सोच बनाउनु भएन?
अब के गर्नु, सोच त बनाएको है, अब बाध्यताले मलाई बाहिर जानु पर्यो। मेरो बाबाले गाडी चलाउनुहुन्छ अहिले। अहिले मेरो बाबा पनि सन्चो नहुने, अब त्यहाँलाई धेरै नै रोग छ। अब अपरेसन गरेर बसेको, पाइल्सको अपरेसन, हातको अपरेसन गरेर बसेको। त्यहाँको गुण पनि मैले कहिले तिरेर सक्दिनँ होला क्या। अरूले भन्थ्यो अर्काको खुन, यो त अर्काको छोरी, कति गर्छस् तैँले, नगर, यसले भोलि पर्सि तँलाई खुट्टामा उभियो भने हेर्दैन फर्किएर भन्थ्यो। तर मेरो बाबाले शिर उठाएर भन्नुहुन्थ्यो क्या, मेरो छोरीले गर्छ, किन अर्काको खुन भन्ने है, होइन मैले नाम दिएको, जन्म दिएको उसको बाउ, कर्म दिएको म भन्नुहुन्छ क्या। तर त्यो बाबाको नि म गुण कहिल्यै तिरेर सक्दिनँ क्या। उहाँले मलाई धेरै नै गर्नुभएको है। अहिले उहाँले भन्नुहुन्छ पढ्छौ भने नि पढ भन्नुहुन्छ, तर म पढेर मेरो बाबालाई कसरी मैले दुःख दिन सक्नु। अब त म सुख दिन खोजेको, तर मलाई भाग्यले साथ दिइरहेको छैन। मैले कति मन्दिर धाएँ दादा, कति के गरेँ, मन्दिर धाएँ, भाकल गरेँ, तर कहिले पुरा भएन क्या, कहिले नि पुरा भएन। तर यस्तो हुँदो रहेछ, म अर्काको ठाउँमा जाँदाखेरि मलाई लास्टै गाह्रो भएको, मलाई गाह्रो नै भएको। अनि मलाई एउटा साथी भेटियो, ऊ पवित्र हो उसको नाम, साथी भेट्यो। अनि उसले मलाई गाह्रो हुँदाखेरि मैले टिकटकमा उसलाई म हेल्प मागेँ क्या। मलाई बसहरूले गेस्ट हाउसमा राखेको छ है, अनि खाना छैन, आफूसँग पैसा छैन, गएको 10 दिन भइसक्यो, आफूसँग खाना छैन, पैसा छैन। मैले पाउरोटी र पानी खाएर बसेको क्या 10 दिन। अनि मलाई खाना खान मन लाग्थ्यो, तर अर्काको ठाउँमा बुझ्दैन नि त अरूले त। अनि एउटा साथीलाई हेल्प मागेँ, अनि उसको नाम पवित्र, उसलाई हेल्प मागेँ। उसले मलाई खाना ल्याइदिएर आयो राति राति, आफ्नो ड्युटी छोडेर लोकेसन दिएँ, खाना ल्याइदिएर आयो। अनि उसले मलाई लगेर, अनि मैले रुम चेन्ज गरेँ, उसँग गएर बसेँ है। अनि आउने बेलामा गाह्रो भएको थियो, उसले मलाई हेल्प गर्यो, उसले मलाई पैसा दियो है, उसले मेरो रुमहरू तिरिदियो, हेल्प गर्यो। जाऊ तिमी अवश्य आउँछौ भन्नुभयो। म आएँ। म आउँदाखेरि पनि उहाँलाई छोड्दा पनि गाह्रो भएको थियो। अनि उहाँ गएर पनि मैले साथ सपोर्ट गर्ने मान्छे भेटेको थिएँ। अनि उहाँले पनि मलाई स्ट्रङ बनाउनु भयो क्या, नरोइकन जाऊ, म तिमीलाई ल्याउँछु, म तिमीलाई हेल्प गर्छु, जति सक्यो म हेल्प गर्छु भने। मैले भने म त आउने त आउने हो, अब कसको थ्रोबाट अब आउनु त आउने हो है, कसको हेल्पबाट आउने होला, कसको सपोर्टबाट आउने होला भने। अब मैले त मम्मीलाई मात्रै त भन्न सक्दिनँ नि त, अब ऋण छ है, मम्मीलाई मात्रै म भन्न सक्दिनँ। अनि मैले भने उहाँलाई कसकोबाट म ल्याउँछु भन्नुभयो उहाँले, हिम्मतसहित भन्नुभयो क्या। उहाँले भन्नुभयो म ल्याउँछु तिमीलाई, म लिएर तिमीलाई काम लगाउँछु, म ल्याउँछु, टेन्सन नगरिकन जाऊ भन्नुभयो क्या। अनि मैले भने परदेशको ठाउँमा पनि भेटिँदो रहेछ है साथी, यति स्ट्रङ भएर आएँ। तर आउँदा पनि मलाई धेरै नै गाह्रो भएको। म एयरपोर्टभित्र छिरेँ है, मलाई प्लेनमा धेरै नै गाह्रो भयो। म आएँ नेपाल आउँदाखेरि मलाई मात्र सपोर्ट गरेको मान्छेको याद आउँदो रहेछ क्या, सपोर्ट गरेको मान्छेको याद आयो। म यताउति हेरेँ है, उहाँको मात्रै याद आयो। तर केही छैन, उहाँ जतिसँग बोल्दै पनि हाँस्दै पनि है, म चाहिँ उहाँलाई नै कुरेर बस्छु क्या, उहाँलाई नै कुरेर बस्छु। अब हेरेको छु, अब उहाँलाई मन लाग्यो भने बोल्न आउनुभएछ भने म इग्नोर गर्दिनँ उहाँलाई, म उहाँको रिप्लाई दिन्छु है, उहाँलाई इग्नोर गर्दिनँ, उहाँसँग राम्रोसँग बोल्छु, म इग्नोर गर्दिनँ। अब उहाँले नि अब मलाई बिर्सिँदै जानुभयो भने, यो गर्नुभयो भने त म प्रेम भन्ने चिजदेखि टाढै नै बस्छु क्या, म प्रेम नगर्ने, प्रेमदेखि टाढै नै बस्छु।
यसरी यो भन्दै गर्नुभएको छ, उहाँलाई उहाँको टाढिएको मनलाई नजिक बनाउन खोज्नु भएको हो
हजुर।
हजुर, मैले उहाँलाई नजिक गराउनको लागि कति गएँ कि मन्दिर। अब मेरो त को छ र है साथ गर्ने, सपोर्ट गर्ने। म मन्दिर गएर भगवान्लाई धेरै नै मागेँ, उहाँलाई फर्काइदिनु, केही मेरो गल्ती छ भने उहाँसँग म पोख्छु, म उहाँसँग गल्ती छ भने म झुक्छु भनेर म धेरै नै मागेँ। म भोलि फेरि पूजा गर्न जाँदैछु उहाँको लागि। म धेरै नै मागेँ, उहाँ जस्तो हुनुहुन्छ जे हुनुहुन्छ अर्काको ठाउँमा हुनुहुन्छ है, भगवान् उहाँलाई कहिले दुःख आए पनि कहिले हार खाने नगराइदिनु, जहिले अगाडि बढाउने गराउनु म भनेर उहाँको लागि धेरै नै मागिरहेको छु क्या, उहाँको लागि धेरै नै मागेको छु है।
यति सानो उमेरमा अहिले आफ्नो लाइफ बनाउने कुरामा छ होला।
हजुर।
अब तपाईँ एउटा जिम्मेवारी छोरी, आमाको ओठमा मुस्कान ल्याउनको लागि हिँडेकी छोरी, प्रेम जालमा फसेर तपाईँले आफ्ना लक्ष्यहरू, गन्तव्यहरू भुल्नुभयो भने के गर्ने त?
हजुर। नाइ, म यो दाइ म भुल्दिनँ। मेरो आमाले गरेको मलाई बाचा र मेरो आमाले रोएर भोक निन्द्रा गरेको म यो कहिले बिर्सिँदैन क्या, म कहिले बिर्सिँदैन। मेरो आमाको त्यो फाटेको चोलो मलाई भर्नु छ छिटै नै। म त्यही भएर म हार खाँदिनँ, स्ट्रङ भएर म जान्छु। अब ठुलो कन्ट्री त जान नसकिला है, म खाडी भए पनि म जान्छु क्या। म गएर म मेरो आमाको लागि काम जति गर्नुपर्ने म गर्छु, म गर्छु, तर मेरो आमालाई म खुसी नै दिन्छु क्या। मेरो मम्मीले भन्नुहुन्छ खुसी त म मम्मी धैर्य गर्नु न, हाम्रो पनि दिन आउँछ है भन्नेले भन्न दिनु, खुट्टा तान्नेले खुट्टा तान्न दिनु मम्मी। म हजुरको सपना धेरै नै पुरा गर्छु। म हजुरको अरूको अगाडि अहिले शिर झुकाएर हिँड्नु भएको छ, उठाएर हिँड्ने गराउँछु है। मैले मम्मीलाई भन्छु, मेरो मम्मीले भन्नुहुन्छ तेरो छोरी आएर बिहे गरेर बस्यो भनेर शुद्ध भन्यो मलाई भन्नुभयो क्या। अनि विश्वास त अब देखेको हुन्छ, अब मेरो मम्मीलाई त त्यस्तो थाहा छैन नि त टिकटक के हो है, टिकटक हेर्नुहुन्छ, टिकटक कसरी पोस्ट गर्ने थाहा छैन नि त। अनि मेरो मम्मीले भन्नुहुन्छ बिहे गरेर आएर बस्यो भन्छ भन्नुहुन्छ। उहाँलाई लाग्यो होला, अब देख्नेले टिकटकमा देखेर भन्यो कि भन्ने लाग्यो होला, मलाई सोध्नुभयो म कहाँ बिहे गर्नु मम्मी यति छिटो, हजुरको सपना धेरै पुरा गर्नुहुन्छ है, म सपना पुरा गर्छु भने। उहाँले पनि मेरो लाइफ पार्टनर मान्छेलाई धेरै नै मन पराएको हो क्या, धेरै नै मन पराएको।
प्रतीक्षा, अब छोटो कार्यक्रमको लगभग अन्तिमतिर आएका छौँ।
हजुर।
छोटो क्वेसन, छोटो एन्सर दिनु होला।
हजुर।
आमा के हो?
आमा त भगवानै हो क्या दादा, आमाको ऋण कहिले तिरेर सकिन्न, आमा त भगवानै हो क्या। मेरो आमाको नि म छिटै नै पुरा गर्नु परोस्, म यही माग्छु क्या। मैले यही नै मागिरहेको छु। म बाहिर हुँदाखेरि पनि मैले मेरो आमा मदेखि टाढा छ है, म सात समुद्र पारी टाढा छु, मेरो आमा टाढा छ, मेरो आमालाई जति दुःखहरू, आमाको दुःख रोग मलाई आइज भनेर म धेरै नै माग्थेँ क्या। मेरो आमा त भगवानै हो, आमा भन्ने चिज भेटिँदैन दादा, खोजेर पनि भेटिँदैन। आमा त भगवानै हो, बाबा त जति पनि भेटिन्छ है, एकछिनको लागि जति पनि भेटिन्छ, तर आफ्नो जन्म दिएको 9 महिना कोखमा राखेको आमा कहिल्यै भेटिँदैन क्या।
एउटा छोरी चेलीको लागि माइतीहरू के हुन्?
माइतीहरू त्यही नै हो, माइतीहरू अब छोरी चेलीको लागि अब माइतीहरू है हुन्छ नि, एउटा माइतीहरू अब आफूले पनि रेस्पेक्ट गरेर बोलाउने, एउटा दाइ माइती है, टिका लगाइदिने गर्ने। तर मेरो एउटा भाइ छ क्या, अहिले यतातिरको भाइ छ, ऊ भाइलाई मैले टिका लगाउँछु। अनि म तिहारमा धेरै नै रोएँ क्या, तिहारमा धेरै नै रोएँ है। दादाहरूलाई टिको लाउन मन लाग्छ नि त, के गर्नु, सम्पर्कमा छैन है, धेरै नै रोएँ म। अब मदेखि टाढा नै छ दादाहरू अहिले, धेरै नै रोएँ। अनि एउटा भाइ छ, ऊ भाइ मेरो लागि धेरै नै सोच्छ क्या, ऊ सानै छ है, तर धेरै नै सोच्छ। म केही बिमारी भयो भने उसले मलाई फोन गरेर भनिरहन्छ क्या, दबाई खायो दिदी, ऊ गर्यो भन्छ क्या। कहिले मलाई अर्काको आमा एउटै बाउ फरक भनेर उसले कहिले मलाई त्यस्तो फिलहरू दिँदैन क्या।
अर्कै बाउको छोरा भए पनि ऊ भाइ चाहिँ त्यति नै नजिक छ।
त्यस्तो हजुर, त्यस्तो फिल दिँदैन क्या, ऊ धेरै नै रुन्छ क्या, धेरै नै रुन्छ।
तपाईँले आफ्नो बाबाले त देख्न पाउनु भएन।
मैले पाइनँ दादा।
बाबा बितेको केही समयपछि तपाईँको आमाले अर्को बुवासँग विवाह गर्नुभयो।
हजुर।
आफ्नै बुवा नभए पनि छोरीको दर्जा दिनुभएछ, होइन?
हजुर।
तपाईँको नाम दिनुभयो, थर दिनुभयो, सबै कुरा दिनुभयो।
हजुर, मेरो नागित्र बनाउँदाखेरि माइती खोजेको थियो, तर मेरो बाबाले गएर बनाइदिनु भयो क्या।
त्यस अर्थमा पनि बुवा के हो, बाबा के हो छोरीको लागि?
बाबा त हुन्छ नि, बाबा पनि त्यही हो, भगवानै हो दादा, भगवानै हो। तर मैले मेरो बाबा देख्न पाइनँ है, मेरो बाबाको काख कस्तो हुन्छ भनेर हेर्न पाइनँ, मेरो बाबाले हिँडाएको केही पलहरू पनि देख्न पाइनँ क्या, अह कस्तो हुन्छ पाइनँ। तर अहिले मेरो बाबाले नि धेरै नै गर्नुभएको, उहाँ बाबाको नि गुण तिरेर सक्दिनँ क्या म, गुण तिरेर सक्दिनँ क्या।
आफन्त के हुन्?
आफन्त त त्यही हो दादा, आफूलाई दुःख पर्दाखेरि आउँदो रहेछ है, तर मलाई अहिले दुःख परेको बेलामा कोही आएको छैन क्या, कोही नै आउँदैन। म जब विदेश छिरेँ है, विदेश छिर्दाखेरि एयरपोर्ट पुग्दाखेरि यति साह्रो फोन गरेँ, राम्ररीसँग जाऊ, शुभ यात्रा, यति साह्रो भने। जब म विदेश पुगेर मलाई गाह्रो भयो, मेरो फोनहरू उठाइदिएन क्या उनीहरूले, मेरो फोनहरू उठाइदिएन। तर पनि म उहाँहरूले फोनहरू नउठाइदिए पनि, मलाई घृणा गरे पनि उहाँहरूलाई मैले कहिले घृणा गर्दिनँ क्या, कहिले गर्दिनँ। आउनुहुन्छ।
साथीभाइ के हुन्?
साथीभाइ पनि त्यस्तै हो दादा, त्यस्तै हो। आफ्नो दुःखहरू पोख्यो, उनीहरू हाँसेर उडाइदिन्छ, हाँसेर उडाइदिन्छ। आफूलाई दुःख परेको बेलामा कोही हुँदो रहेनछ। तर मैले धेरै नै साथी गराएँ है, केटी साथी धेरै नै गराएँ, तर कोही भएन। तर म अर्काको ठाउँमा परदेशमा नचिनेको नभेटेको मलाई एउटा साथी पवित्र भन्नेले धेरै नै हेल्प गर्नुभयो क्या, उहाँले धेरै नै हेल्प गर्नुभयो।
भनेपछि सबै साथी नराम्रा पनि हुँदैनन्, सबै साथी राम्रा पनि हुँदैनन्, होइन?
हजुर हजुर, त्यही नै हो।
त्यही भनौँ।
अब साथीहरू पनि यस्तो हो, अब उनीहरूले अहिले सम्झिँदैन। अब म त कति याद आउँछ नि त, पहिला खेलेको है स्कुलमा, यस्तो गरेको उस्तो गरेको धेरै नै याद आउँछ। मैले म्यासेज गर्छु, इग्नोर गरिदिन्छ क्या। अनि मलाई पनि म्यासेज गर्न मन लाग्दैन अहिले चाहिँ मलाई म्यासेज गर्न मन लाग्दैन।
पढ्ने बेलाको बोयफ्रेन्डको याद आउँछ?
अब आउँछ नि, के गर्नु आएर।
को थियो त्यो बोयफ्रेन्ड भन्नुहोस् त?
अब गाउँकै थियो है, गाउँकै थियो।
कतिको माया गर्नुहुन्थ्यो?
उहाँले गर्नुहुन्थ्यो माया, तर उहाँले भन्दा मैले त धेरै नै गरेको दादा।
तपाईँले कतिको गर्नुहुन्थ्यो?
हाम्रो 3 वर्षको रिलेसन थियो है, धेरै नै गरेको।
अनि किन छुट्न पुग्यो त?
छुट्न पुगेको कस्तो भने दादा, ऊ छेत्री पऱ्यो म गुरुङ, चल्दैन भने क्या दादा। जातभातको कुरो आयो है, जातभातको कुरो आउँदाखेरि नजिक नजिक पनि पऱ्यो। अब नजिक परेपछि अनि हुन दिएन क्या,
छोड्दाखेरि कतिको पीडा भएको थियो?
पीडा भएको थियो दादा। छुट्दाखेरि मैले सुसाइड पनि गर्न कति कोसिस गरेँ,
जतिखेर पनि सोसाइटीले त्यति नर्मल एकदम सामान्य सोचिदिने हो त भने, सानो पीडा हुँदा बित्तिकै रोइदियो मरिदिउँ भन्ने हो त।
त्यस्तो साह्रो भयो कि दादा, त्यति गाह्रो हुँदो रहेछ क्या। उसलाई मात्रै सोच्दाखेरि कस्तो गाह्रो हुँदो रहेछ। रातभरि निदाउने थिएन, खाना के हो भोक के हो थाहा भएको थिएन।
पहिलाको एक्सलाई
अब पहिलाको एक्सलाई त भन्छु जहाँ हुनुहुन्छ खुसी हुनु है।
I love you
अब I love you त म भन्न सक्दिनँ, अब I love you त म भन्न सक्दिनँ है।
भनिदिनु न।
जहाँ हुनुहुन्छ खुसी हुनु, जसको अङ्गालोमा रमाउनु भएको छ सधैँ खुसी हुनु।
विवाह गरिसक्नुभयो?
अब विवाहभन्दा पनि अब लभ त परेको होला नि त। अब लोयल मान्छेहरू त कहाँ बस्न सक्छन् र, सक्दैनन् नि त। अब जहाँ भए पनि खुसी हुनु, उहाँले भयो उहाँको पुगोस् सबै कुराहरू, चाहनाहरू पुरा होस्, जहाँ भए नि खुसी होस्। तर यस्तो दाइ, पहिला म दसैँमा जाँदाखेरि भेटेको थिएँ, देखेको थिएँ उसलाई, तर उसको अगाडि म शिर उठाएर बोल्न सकिनँ क्या, सकिनँ। उसले चाहिँ मलाई बोलायो, सन्चै छौ भन्यो है।
के भन्यो?
म चाहिँ उसको अगाडि बोल्न सकिनँ क्या, लजाएर भन्दा नि गाह्रो हुँदो रहेछ क्या, गाह्रो हुँदो रहेछ।
लजाएर।
उसको अगाडि म बोल्न नसकेन, म भित्र आएर रोइदिएँ क्या, रोइदिएँ, तर नसकिँदो रहेछ है।
ठट्टै।
अनि फ्यामिली अब यस्तो हुँदो रहेछ क्या, कास्टले कास्ट भन्छ है, कास्ट पनि किन त्यस्तो छुट्याउनु र? अब मान्छे त सबै एउटै हो नि, हात काटेपछि सबै रगत एउटै आउँछ नि, हात काटेपछि सबैको रगत एउटै आउने हो। तर मेरो चाहिँ कास्ट भने क्या, कास्टमा प्रब्लम दियो क्या।
जिन्दगीमा धेरै माया एक्सलाई गर्नुभयो कि अहिलेको मान्छेलाई गर्नुभएको छ?
तर मैले त एक्सले मलाई त्यस्तो रेस्पेक्ट नगरे पनि, त्यस्तो सपोर्ट नगरे पनि, तर अहिलेको लाइफ पार्टनरले मलाई धेरै सपोर्ट गर्नुभएको।
लाइफ पार्टनर त कहाँ भएको छ त नि?
अब लाइफ पार्टनर म चाहिँ सोध्छु है, उहाँले नसोचे म चाहिँ सोध्छु। अहिलेसम्म मलाई ब्लक त गर्नुभएको छैन, त्यही पनि अझै मलाई यो लाग्छ क्या, हिम्मत आउँछ उहाँ फर्केर आउनुहुन्छ, सायद आएर मलाई म्यासेज गरिदिनुहुन्छ भन्ने हुन्छ क्या। कसैको म्यासेज आए पनि उहाँको म्यासेज आयो कि भनेर उठेर हेरिदिन्छु क्या मैले।
राति निद्रामा।
हजुर, उठेर हेरिदिन्छु क्या, सिरानीमा राख्छु है, अनि उहाँको फोटो हेर्छु म।
ओहो।
अनि मलाई साथीले भन्छ कति उहाँलाई सम्झिन्छस्, आफ्नो पनि केयर गर, यसरी चल्दैन जिन्दगी सधैँभरि है। मम्मीको सपनाहरू के के भनेको छ त्यसलाई अघि बढा, आफ्नो लाइफ हेर। अब उहाँले वास्ता गर्नुहुन्न भने त कति रुन्छस्, कति आफूलाई आफू कमजोर गराउँछस्, अब स्ट्रङ बन्न सिक भन्नुहुन्छ क्या उहाँले। म उहाँको फोटो हेर्छु, अब कसैको म्यासेज आइदिए पनि उहाँको फोन आयो कि म्यासेज आयो कि भनेर उठेर हेरिदिन्छु राति।
है, यो धेरै माया।
नेट नेट चलेन भने बाहिर गइदिन्छु क्या हेर्नलाई।
ओहो!
अनि उहाँले फोन नगरे पनि, म्यासेज नगरे नि उहाँको बाबाले मलाई फोन गर्नुहुन्छ, मम्मीहरूले फोन गर्नुहुन्छ, अनि मलाई निन्द्रा लाग्छ क्या उहाँले फोन नगरे पनि।
त्यस्तो प्रेम रोग लाग्यो तपाईँलाई।
हजुर, निन्द्रा लाग्छ। अनि उहाँको बहिनी पनि यतै हुनुहुन्छ क्या अहिले। उहाँको हजुर, भाउजू भन्नुहुन्छ क्या, रेस्पेक्ट गरेर भन्नुहुन्छ।
भाउजू भाउजू भन्नुहुन्छ के भन्नुहुन्छ? ओहो! विवाह नगरेर भाउजू बन्ने कति सौभाग्यशाली तपाईँ।
हजुर। भाग्य मानेको थिएँ, भाग्यमानी मानेको थिएँ। तर अहिले चाहिँ अब मैले उहाँलाई भन्छु,
के भन्न चाहनुहुन्छ तपाईँको अहिलेको तपाईँले लाइफ पार्टनर बनाउने जुन खालको सपना सजाउनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई भन्न चाहन्छु अब फर्केर आउनुहुन्छ भने अझै पनि कुरिरहेको छु, सकेसम्म फर्केर आइदिए हुन्थ्यो है।
I love you भन्ने होइन?
नाइ, अब सकेसम्म फर्केर आइदिए हुन्थ्यो। अब उहाँलाई नि कुरेर बस्छु। अहिले दुःख परेको बेलामा उहाँलाई याद आउँछ क्या, उहाँ मेरो कन्ट्याक्टमा भइदिएको भए मलाई दुःख परेको छ भन्दाखेरि मलाई यस्तो गाह्रो हुन्थेन कि भनेर उहाँको याद आउँछ क्या मलाई।
है।
अहिलेसम्म पनि उहाँको याद आउँछ। केही छैन, उहाँलाई कुरेर बसेको छु। अहिले उहाँले फोन नगरे पनि म कुरेर बसेको छु। उहाँलाई म म्यासेज गरिरहन्छु, उहाँले मलाई इग्नोर हानिरहनुहुन्छ क्या, इग्नोर गरिरहनुहुन्छ क्या। उहाँले हेर्नुहुन्छ, सक्नुहुन्न क्या। उहाँले भन्नुहुन्छ अरे बहिनीसँग चाहिँ फोन आयो भने फोन उठाइदिन्छु, म फोन चाहिँ गर्दिनँ, फोन आयो भने चाहिँ फोन उठाइदिन्छु भन्नुहुन्छ अरे। उहाँले मलाई फोन नगरे पनि मेरो फोन चाहिँ एककल उठाइदिएर अनुहार देखाइदिए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ क्या, अनुहार देखाइदिए पनि हुन्थ्यो जस्तो लाग्छ।
यति धेरै माया कहाँबाट आउँदो रहेछ प्रतीक्षा?
अब खै अब माया नगर्नु थियो गरिहालेँ है, तर गाह्रो हुँदो रहेछ क्या अहिले। उहाँको बहिनीले मलाई भाउजू भन्दाखेरि कस्तो गाह्रो हुन्छ क्या। अब भाउजू भन्दाखेरि उहाँलाई मैले साथी भनेर पनि बोलाउन सक्दिनँ क्या, साथी बनाऊँ भन्न पनि सक्दिनँ है, गाह्रो हुन्छ। उहाँले भन्नुहुन्छ मलाई तपाईँ लास्टै मनपर्छ है, मेरो दाइ उहाँको बहिनीले भन्नुहुन्छ क्या, लास्टै मनपर्छ, तपाईँको मन सफा छ भन्नुहुन्छ।
कसले?
उहाँ पनि एकदम सफा हो मान्छे, मन एकदम सफा छ उहाँ पनि, दुःखमा हेल्प गर्ने गर्नुहुन्छ है, उहाँ पनि लास्टै हुनुहुन्छ। तर मलाई उहाँले बोलाउनुहुन्छ क्या, आउनु मलाई भेट्न भन्नुहुन्छ, तर म जान सक्दिनँ क्या। उहाँले फोटो राख्नुहुन्छ क्या रुममा दाइको, मलाई झलक्कै याद आउँछ क्या, उहाँको याद आउँछ।
है? बहिनीलाई भेट्दाखेरि पनि दाइलाई भेटे जस्तो लाग्छ।
दाइलाई भेटेको जस्तै लाग्छ क्या, झन् उहाँको बाबालाई फोन गर्दा त झन् उहाँलाई देखेको जस्तो लाग्छ क्या, सेम फेस भएर होला उहाँलाई देखेको जस्तो लाग्छ। अनि टिकटक रिपोस्टहरू गर्छु मैले, टिकटकहरू हेरिरहन्छु है। अनि मलाई चाहिँ चासो गर्नु मन लाग्दछ क्या, को केटीसँग अहिले बोल्दै हुनुहुन्छ भनेर गएर हेरिरहन्छु, आइडीहरू गएर हेरिरहन्छु, गएर टिकटकमा कसले कस्तो कमेन्ट गरेको छ भनेर प्रोफाइलहरू हेरिरहन्छु। तर त्यस्तो हुँदो रहेछ, एककल फोन उठाइदिएर अनुहार देखाइदिए पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ क्या, अझै पनि लाग्छ। रातभरि सुत्छु है, म्यासेज फोन कसैको आयो भने उहाँको आयो कि भनेर नेट चलेन भने नि बाहिर जान्छु क्या, आयो कि भनेर खुसी हुन्छ। अनि अरूले गरेको रहेछ, अनि म्यासेजको रिप्लाई दिन मन लाग्दैन क्या, फर्केर आइदिन्छु।
है?
उहाँकै सम्झनामा छु क्या।
ल हुन्छ प्रतीक्षा, मिठो कुरा गऱ्यौँ, लामो कुराकानी गऱ्यौँ है।
हजुर।
अब भने हामी तपाईँलाई यो समय भनेको आफ्नो आवश्यकता के हो त्यो लक्ष्यमा लाग्नु होला।
हजुर। हजुर।
माया जाल घर बार भन्ने कुरा त बिस्तारै हुँदै जान्छ, त्यो समय पनि आउँछ। त्यो समय नआउन्जेलसम्म जतिसुकै जति तपाईँले हामीले जोडबोड लगाए पनि हुँदैन।
हजुर।
ती त्यस्ता कुराहरूमा भन्दा पनि आफ्नो लक्ष्य प्राप्तिमा दौडाउनुहोस्।
हजुर।
शुभकामना दिन्छौँ। सानो उमेरको हुनुहुन्छ, यो बेला अझै त पढ्ने उमेर हो, पढ्ने कुरालाई बिटमा आएर तपाईँ जुन खालको आफ्नो योजना बनाउनु भएको छ, लक्ष्य बनाउनु भएको छ, त्यतातिर लम्किनु होला।
हजुर।
अहिले भने हामी छुट्छौँ। समय संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। Thank you.
धन्यवाद।